ल, इन्दुलाई पनि त्यही क्वेसन, कस्तो भयो त आजको?
यता हेर ल इन्दु, इन्दु यता।
फ्रेस।
कस्तो महसुस भइरहेको छ? अब लङ टाइम भइसक्यो क्रिकेट खेलेको होइन, अहिलेको इन्भाइरोमेन्टमा जसरी अहिले यो बिल्डअप छ ओभरअल अहिलेसम्मको, कस्तो महसुस भइरहेको छ?
एकदमै एक्साइटेड होइन, अब सबै म्याच जितेर नै आएको छ, अब अनबिटन फोर चारवटै म्याच जितेर आएको छौँ। त्यसका बावजुद पनि अब भोलि फाइनल भएको कारणले चाहिँ हामी अझै पनि जस्तो जित लिएर आएको छौँ त्यसैलाई निरन्तरता दिनेछौँ र जितेर जानेछौँ।
कन्फिडेन्स कतिको छ फाइनललाई लिएर?
कन्फिडेन्ट एकदमै एकदमै हाई नै छ, किनभने चारवटै गेम जितेको भएको कारणले नै कन्फिडेन्ट एकदम बिल्डअप भएको छ।
क्याट क्विन्सले लगातार चारवटा गेम जितेर अलिकति एकदमै राम्रो टिमको रूपमा अगाडि आइसकेको छ होइन, लिगमा हराए पनि होइन।
हजुर।
भोलि चाहिँ कस्तो छ त उनीहरूको त्यो कन्फिडेन्सले चाहिँ आफूलाई अलिकति थ्रेट छ कि छैन?
होइन, उनीहरूको कन्फिडेन्ट एकदम राम्रो, किनभने उहाँहरूले पनि हामीहरूसँगै हार्नु भएको हो, तर पनि हामीले त्यसको बावजुद पनि हामीले आफ्नो आफ्नो टिमलाई अलिकति कन्फिडेन्ट बुस्टअप गरेर नै टिमहरूलाई अगाडि लानेछौँ र उहाँहरूको पनि जसरी उहाँहरूले गेम जित्दै आउनुभएको छ, उहाँहरूको कन्फिडेन्ट पनि एकदम उत्तिकै राम्रो छ। Let's see, भोलि हेरौँ कतिको।
डब्लुसिएलको एक्सपिरियन्स कस्तो रह्यो?
डब्लुसिएलको एक्सपिरियन्स एकदमै एकदमै गुड, एकदम एक्साइटेड होइन। यत्रो लिग नेपालमा हुनु भनेको धेरै ठुलो कुरा हो, किनभने यो डब्लुसिएलले धेरै नै धेरै नै एकदम नेपाली वुमेन्स क्रिकेट टिमलाई एकदम फाइदा दिएको छ होइन। अब कतिपयहरू क्रिकेट वुमेन्स क्रिकेटहरू, वुमेन्स प्लेयरहरू लुकेकोहरू छन् होइन, तिनीहरूलाई अहिले देखिन पाएको छ, आफूले चिन्नु पाएको छ।
पर्सनल कन्ट्रिब्युसन छ जुन चारवटा म्याचमा तपाईँको योभन्दा अगाडिको, कतिको सन्तुष्ट हुनुहुन्छ?
अगाडिको एक दुईवटा म्याचेसहरूमा चाहिँ त्यति सन्तुष्ट छैन, किनभने त्यति पर्फर्मेन्स दिन पाएन। अनि अघि त्यसपछिको एक दुईवटा म्याचेसहरूमा चाहिँ राम्रो राम्रो नै भएको छ।
भोलिको लागि चाहिँ कस्तो छ?
भोलिको लागि चाहिँ प्लानिङहरू लिइरहेको छौँ। अब जस्तो हाम्रो सबैजना प्लेयरहरूले आफ्नो 100% दिएर नै यो रिजल्ट पाएको छौँ होइन। अनि त्यस्तै गरी अब सबैजनाले अब फाइनलको लागि आफ्नो बेस्ट दिने भनेर नै खेल्ने हो, किनभने हार जित अपार्ट भए तापनि अब आफूले जित्नेकै लागि भए खेल्ने हो होइन, त्यही नै हो।